निरोगी हुनु, स्वास्थ्य लाभको धेरै धेरै शुभकामना, खुसी हुनु त्यसको धेरै धेरै शुभकामना, सधैँ हाँसिरहनु त्यसको धेरै धेरै शुभकामना।
तपाईँले हँसाइरहनु।
र
फेरि अर्को जुनी दिएको जस्तो त्यो के मनमा एउटा भाइब्स आउँछ नि। हिजो म रोएँ पनि के कति त्यो गइसक्यो भन्ने ठानेको थिएँ क्या मैले। तर यस्तो हुन्छ, मान्छेको जीवन न हो, कतिखेर गइन्छ को गइन्छ थाहा छैन।
Happy Asar 15.
I love you all भन।
I love you all.
लौ 100 रुपियाँ, केही मिठो मिठो किनेर खानु लाउनु, बचेको मलाई फिर्ता ल्याएर दिनु। भाग्यमानी, भाग्यमानी।
भाग्यमानी हुनु।
ल भाइ, माथि पानी हेर्नु रे कति भयो रे।
भाग्यमानी।
निरोगी हुनु मेरो छोरी है। अब के
ए उठेर लगाऊ, किन हो र त्यस्ता सुतेर अल्छी गर्ने असार 15को दिनमा भने?
बिहान छोरी भाग्य। Hello guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म मेघा केसीको तर्फबाट र सँगसँगै असार 15को पनि एकदमै धेरै शुभकामना छ। यसपालि चाहिँ हिलो खेल्ने जाँगर आएन, अलिकति अस्वस्थ भएर मरेर बाँचेको जस्तै अर्को जुनी लिएको जस्तै फिल भइरहेको छ मलाई चाहिँ। मरेर फेरि अर्को जुनी दिएको जस्तो त्यो के मनमा एउटा भाइब्स आउँछ नि। हिजो म रोएँ पनि के कति त्यो गइसक्यो भन्ने ठानेको थिएँ क्या मैले। तर यस्तो हुन्छ, मान्छेको जीवन न हो, कतिखेर गइन्छ को गइन्छ थाहा छैन। यति भन्दै खुसी भएर असार 15 मनाइसक्नुभयो होला। हाम्रो चाहिँ अब दिउँसोको खाजा खाऊँ न भन्ने, बिहान त उठ्न सकिएन रमाइलो गर्नलाई अस्वस्थताका कारणले होइन, अनहेल्दीनेसको कारणले। सो अब भने सेलिब्रेट गर्दैछौँ। तपाईँले पनि सेलिब्रेट गरिसक्नुभयो होला। धान खेल्न भने पाएनौँ।
धान खेल्न होइन हो, धान कसैले खेल्दैन।
हिलो खेल्न, सरी। हिलो खेल्न, धान रोप्न भने पाएनौँ।
धान खेलाले।
हो, हिलो खेल्यो होला।
धान खेलेको होइन, धान रोपेको।
धान
रोपेको, हिलो खेलेको।
ल ह्याप्पी असार 15 भन्नु सबैलाई।
Happy Asar 15.
I love you all भन।
I love you all.
ल अब पापा नि भनिदेऊ न त असार 15।
ह्याप्पी असार 15, धान दिवसको धेरै धेरै शुभकामना।
तपाईँ त बहुत फास्ट धान रोप्ने
हिलो खेल्ने दिन, रोप्ने दिन प्रायःले आजको दिनबाट सुरु गर्छन् होइन। अब भनेपछि बर्खा सुरु भयो भनेर मान्छेले बुझे पनि भयो। असार 15 सुरु भएपछि अब चाहिँ बर्खा लाग्यो है भन्ने चाहिँ एउटा त्यो पनि हुन्छ।
सुरु भयो
सो सबैजनालाई ह्याप्पी असार 15को धेरै धेरै शुभकामना। रोप्ने रोप्नु भयो होला, हिलो खेल्नेले खेल्नु भयो होला, अन्य रमाइलो गर्ने रमाइलो गर्नुभयो होला। अब हाम्रो चाहिँ अब हाम्रो घरभित्रको रमाइलो चाहिँ अब बल्ल सुरु हुँदैछ। हामी चाहिँ नर्मली केरा, चिउरा, दही, आँप खाएर चाहिँ आजको असार 15लाई चाहिँ मनाउँदैछौँ अथवा सेलिब्रेट गर्दैछौँ। तपाईँले कसरी मनाउनुहुन्थ्यो गाउँतिर?
हो नि, कसरी बनाइन्थ्यो
यस्तै हो।
अन्य रोप्नुहुन्छ कि बाउसे गर्ने हो?
रोपेर धान रोप्ने सबहरू मिलेर रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो।
अब यहाँ त काठमाडौँ आउँदैन, उनलाई आउँछ होला अहिले असारे गीत।
गीत गाउनु त आउनु तपाईँलाई असारे गीत?
ए दिदीलाई आउँछ अरे कि दी असार 15मा।
रोक न रोक यो
गाना गाऊ है, गाना गाऊ। असारे 15।
ठोक्यो ल। अब असार 15को दिन असारे गीत सुन्नको लागि अब हामी एकदम तयार छौँ। म पनि एकदम उत्सुकताका साथ हामी अब इन्ट्रोड्युस गराउँदैछौँ भाउजूलाई। आउनुहोस् भाउजू।
केही हुन्न के?
आउनुहोस् आउनुहोस्, एउटा चट्ट सुनाइदिनु न, आउनु। जान्दिनँ भन्नुहुन्छ, अब लजाउनु भयो होला है। अहिले मिलेसम्म सुनामला, पहिला तयारी गर्दै गरौँ न। पानी हेर्नु त दाइ माथि कति भयो?
दाइ माथि पानी हेर्नु रे कति भयो रे।
भर्यो होला।
ल
लाइट बाल्नुपर्छ।
आउनु दाजु यता बस्नु।
लाइट नि लाइट के?
सोफामा।
लाइट बाल्नुपर्छ कि हो?
लुङसङ भाटा चित्र बनाइदिन्छु अहिले।
के बनाउनु? तिमीले बनाउनु?
बाबा मलाई खानामा पर्यो।
ल ल
ल त अब काटौँ आँपलाई। अमिलो छ कि गुलियो छ थाहा छैन, काट्न चाहिँ मैले सकेँ कि।
हेर तेरो बाबाले बाबा।
अनि
आज असार 15 मेरो शिव भोले बाबालाई दही खान दिएँ, आँप दिएँ, मेन त यही हो, आँप दिएँ, केरा दिएँ है साथीहरू। मेरो छोरी भाग्यमानी हुनु है, ज्ञानी हुनु। दादा तिमी आज which one you want, this one or this one?
कति रुपियाँ हो त्यो पनि भन है।
यो कति पैसा हो? How much?
5 रुपियाँ,
5 रुपियाँ कुन हो, 10 रुपियाँ कुन हो?
भन्छु। यो कति?
10 रुपियाँ, 6 रुपियाँ,
यो 5 रुपियाँ।
5 रुपियाँ।
तिमीलाई कुन चाहियो?
मलाई यो
त्यो उसले दुईटा देख्यो अनि ल ल जी गरम ल्याऊ पुट्टी। जी मेरो छोरी भाग्यमानी हुनु है। ल ल
भाग्यमानी
हस् ल। अब मेरो छोरीलाई लाऊ खान। नगर्छु त्यो छुट्यानी भएछ।
भाग्यमानी हुनु।
ल ए उहाँ बसेर,
टिका लगाएको पनि फेरि
टिटी पनि कस्तो टिटी लगाइदिएको छ
उहाँ बसेर खाऊ, यो खाइसक अनि त्यसपछि दही खाने है। कहाँ बसेर खाने? यहीँ बस, ऊ त्यो कुनामा बसे पनि हुन्छ।
यहाँ बसेर, त्यहाँ भुइँमा बस न अब।
अब घरको ठुलो मान्छेले लाउने हो बुढो।
लगाइदिनु।
ओके ठिक छ। ल असार 15को धेरै धेरै शुभकामना, निरोगी हुनु, स्वास्थ्य लाभको धेरै धेरै शुभकामना, खुसी हुनु त्यसको धेरै धेरै शुभकामना, सधैँ हाँसिरहनु त्यसको धेरै धेरै शुभकामना।
तपाईँले हँसाइरहनु।
र आज धान दिवस, हामी किसानहरूको लागि, हामी किसानका छोराछोरी, हामी पनि कुनै दिन किसानै बनाउँला अथवा के बनाउँला, हाम्रा छोराछोरी पनि बन्लान् होइन। आज किसानको बडा खुसी हुने दिन हो। सो यसमा धेरै लामो चौडा कुरो गर्नु जरुरत भएन। अनि ल 100 रुपियाँ केही मिठो मिठो किनेर खानु लाउनु, बचेको मलाई फिर्ता ल्याएर दिनु। भाग्यमानी भाग्यमानी है छोरी। ल यो
नो दही अहिले आँप र त्यो मात्रै दिन्छु पहिला, पछि खाने दही चिउरा।
नो दही कतिवटा खाने हो? ल दुईवटा राखिदिए ल अहिलेलाई।
Thank you.
ल धन्यवाद। ल आउनुहोस् दाजु हजुर,
म लगाइदिने टिका माइसालाई खाइ
म खिचिदिन्छु दाउ,
म खिचिदिन्छु,
तिमी खिचिदिनु।
म खिचिदिन्छु नि।
तिमी खाऊ छोरा, तिमी खाऊ।
हुँदिनँ के
ल हाम्रो दाजुलाई पनि दिदी दाइलाई पनि धेरै धेरै असार 15को शुभकामना। आज खेतमा प्रवेश गर्न नपाए पनि, हलो चलाउन नपाए पनि, धान रोप्न नपाए पनि आगामी वर्ष चाहिँ ल लगाइदिनुहोस्।
हजुरलाई पनि मलाई टिका
अनि लगाउनु के अरे धान रोप्नु होला।
दाजु हो नि त,
धान रोप्नु होला, हजुरले पनि रोप्नु होला धान। आजदेखि सुरु भयो बर्खा। तिनचोटि हो नि।
हो दाजु नमस्ते है त।
नमस्ते।
अनि अब यो के छ, छोरा पाउने इच्छा छ कि छोरी?
कसको?
हजुरको
मेरो त पुरा भइसक्यो मलाई।
मतलब नसबन्दी हो?
नसपति अब
चाहेर पनि नहुने हो?
चाहेर पनि नहुने अब।
यसमा हाल्दै त हुन्छ।
ल ल ल हुन्छ हुन्छ, थोरै मलाई।
दही होइन, दही होइन,
लोभ लाग्यो उसलाई।
मरेको छैन। अनि
छ तिमीलाई त यहाँ कति छ त दाइ चिउरा आफूलाई जति लाग्छ हाल्नु है त।
ल ल ल म यो गरेर आउँछु, बसेर आउँछु।
ल ल अब खाम त।
भाउजू अब बाहिर टिका लाउनु कुरो भएन, थाल दिन्छु म।
धेरै लोभ गरे पनि राम्रो हुँदैन क्या छोरी। ए अनि खोइ त नक्कलुलाई लगाइदिएको, छोड। नक्कलु नक्कलु ह्याप्पी तिहार छोरी। ए ह्याप्पी तिहार, ह्याप्पी असार 15। टिकी लगाइदिए मम्मुले, झस्किनुपर्छ। ह्याप्पी असार 15।
यो के हाल्यो?
तिमी ज्ञानी हुनु, तिमी भाग्यमानी हुनु, निरोगी हुनु। त्यहाँ खिचौँ त मेरो नक्कलुले लगाइदिएको।
खै त मोबाइल।
उफ, निरोगी हुनु मेरो नक्कलु, निरोगी हुनु मेरो छोरी है।
के भयो, बिरामी भयो कि के भयो?
अब केरा
ए उठेर लगाऊ, किन हो र त्यस्ता सुतेर अल्छी गर्ने असार 15को दिनमा भने।
मलाई त अल्छी भएको छ।
ज्ञानी हुनु मेरो छोरी, भाग्यमानी हुनु। ल अब नक्कली कटौरा ल्याएर दिन्छु म दही।
ल ल तिमी बसेर खाऊ छोरा, त्यहाँ नचल, त्यहाँ नचलिकन खाऊ।
उसले टिकिलाको खै,
फेरि यहाँ किन फाल्दिएको तिमीले?
उसले माया गरेर खै त, उसले दिएको खै त, टिकिलाको खै त।
मम्मीले लगायो नि त, उसले खाँदैन नि त छोरो।
त्यो सानो छ के, रेबिसको सुई हाले खाइन के माइसा, त्यही भएर हो।
तिम्रो सानो नचलाउ नचलाउ नचलाउ, अहिले नचलाउनु।
चाचु
रेबिसको सुई हाले खाइन, कलरले कस्तो
नगर तिमी।
चाचु
फैलाउँछ, रेबिस फैलाउँछ। अनि
अब आँप खान मन पर्यो भने होइन, खाइनौ? चिउरा खाऊ, आँप खाऊ।
आए
के खान्छ? चिउरा, चुरा खान्छ, चुरा चुरा चुरा
मन दही
दही
नक्कली लो, नक्कली खाना भनेको के भएको खाने?
खान्न त्यसले दही।
दुध मात्रै हो।
ल ए ए आ ल खा। दही नखाने नि कस्तो त नि,
खान्छ।
हामी गुलियो भएर खाएको।
र
गुलियो भएर अर्को त खाने नि, मोही चाहिँ खाने, पानी हालेको छ यसले,
मै खानुपर्ने झन् यार।
मोही चाहिँ खान नमान्ने।
दही दही द
अलिकति सरम कि आँप त मिठो रहेछ दाइ, हेर्दाखेरि नमिठो होला जस्तो है। फेरि
यो त्यो आँप हो नि, के अरे के आँप रे?
बम्बे आँप हो, ठुल्ठुलो छ।
दसरी के भन्छ क्या?
दसरी भन्ने त सानो हुन्छ होइन,
दसरी होइन, के भन्छ त्यहाँ?
त्यो त मालदा आएको, मालदा
मालदा मालदा मालदा मालदा मालदा हो, मालदा हो।
मालदा। बस न छोरो, त्यस्तो हातमा दलेर त रङ लागेको छ, त्यस्तो नखाउ न।
सोफामा नलगाऊ है छोरी,
तिमी पनि लास्ट खतम काम गर्छौ छोरी।
खाइसु न त्यहाँ खाइसु, के खाने?
माथि गएर
बरु भन के खाना माथि एक्लै नजाऊ, धोएर आऊ है छिटो।
हेर्दाखेरि कस्तो मिठो होला जस्तो लागेको थिएन, मिठो रहेछ।
मलाई फेरि यो सबै गुलियो गुलियो यसमा चाहिँ टक्क अचार सचार भएपछि चाहिँ मजा आउँदैन।
किन?
अमिलो परेछ त पुरै काँचो, यो त म खाँदिनँ।
यो पनि हल्का अमिलो छ।
खायो त्यस्तो त अमिलो छैन होला हौ,
पुरै काँचो परेछ, त्यस्तो छैन तर अलि अमिलो अमिलो छ क्या।
जुन प्रकारको रियाक्सन गरिस् नि त्यही अनुसारको छैन होला।
यो पनि त्यस्तै रहेछ। यो चाहिँ गाँडो गुलियो पऱ्यो, यो चाहिँ गाँडो गुलियो परेछ।
छ? अमिलो भने नर्मल अमिलो हो।
अर्को आँप पाउनु भएन सानो मसिनो? No, I don't like.
यो मलाई यो खाइ, यो राम्रो पाक्यो,
त्यहाँ मैयाले लिइदिएको आँप पनि पाकेको थियो पाइयो त्यो।
हो
त्यो मोलो थियो होला बरु। मैया लिइदिनु भएको थियो नि आँप, त्यहाँ पाकेको छ त्यो आँप एउटा।
त्यो पाकेन,
त्यो मोलो होला।
कस्तो नमिठो है त्यो चाहिँ, कहाँ मिठो रहेछ।
काँचो त कस्तो मोल,
यो पनि पाक्यो होला,
काँचो त कस्तो मोल थियो।
ल मैले चाहिँ खाएँ, मलाई चाहिँ सुरुको काँडा गुलियो परेछ भाइ, अचम्म लाग्यो।
मलाई पनि गुली मोलै थियो त्यो।
सुरुको मात्र चाहिँ कस्तो मिठो भनेर।
यो पनि त्यस्तै छ जस्तो छ
हो अमिलो नकाट्नु
नकाट्नु, पाक्छ बरु।
हेर्दाखेरि चाहिँ।
नकाट्नु, पाक्छ कि बरु।
अब त काटिसक्यो, कुहिहाल्छ।
ए मायु छिटो आइसु तल।
ठिक छ, खान्दा काटी साँच्ची
हामी यो पनि मोल छ मैले खाएको ल।
सकियो असार 15 होइन त।
सुरु भयो।
न हिलोमा गएर न धान रोपेर नकर नक्कल, ए नक्कल ल।
पोहोर त मैले गमलामा धान उ गरेको थिएँ, छोरीलाई रोपाएको थिएँ।
रोपे
गमलामा धानको बिउ खोजेर ल्याएँ, पोहोर त कस्तो पानी परेको थियो नि त झन्।
ठ्याक्कै त्यो माटो लगायो, माटो ल्यायो, हिलो होइन।
ल
यसमा केही होइन, एउटा काँक्रा र मुलाको अचार भए चाहिँ मिठो हुन्थ्यो। काँक्रा बारीमै थियो है, बनायो भए अब जाँगर चल्दैन, के गर्नु, जाँगर नचलेपछि खाने
बिरामी ए यस्तै हो जिन्दगी, यस्तै हो। यो कसले खायो आज?
झन् अलस्सै। हिजो त लास्टै गाह्रो भयो बिहान त, म त बुढो ज्वरो आयो मलाई छामा त भन्दै थिएँ। खाइसो हो माइसके खाने हो, खाइदिएँ है बाबा दही।
दही त कस्तो यति छ हौ, मेरो लागि त छैन, सबजनाको लागि।
ल खाऊ खाऊ खाऊ, किन खाऊ? तिमीले खाइसक्छु त्यो?
नकलुलाई नै हाल्देऊ त थोरै दही, आँप खाइन चाहिँ दही खाइछ। त्यो भाँडामा नटसै हाल
भाँडामा नटसै,
भनेको मतलब त्यो भाँडामा नछुवाइकन नकलुको।
भाँडामा
नटच गरेर, नटच गरेर यस्तरी क्या, यस्तरी हालिदिनु न,
चम्चाले यस्तो माथिबाट यस्तरी हाल्दा
छोडिदियो क्या, हात छोडिदियो यस्तरी।
रोक रोक,
होइन त्यसरी होइन।
यसरी भनेको के, एउटा हातले समातेर एउटा हातले यस्तो चम्चा गरेर यस्तो गरेर यसरी भनेको के, बुझ्यो?
खाछ यसलाई दिनु त्यसले।
सबै खानु।
ल
त्यो अर्कोलाई चाहिँ रेबिस सेबिसको सुईहरू केही हाले खाएन, नदिए पनि हुन्छ कि के दिनुहुन्छ यसलाई?
मेरो लागि त यति छ, अर्को लागि धेरै छ।
नदिने केही पनि, बच्चे
खानु छ नि त त्यो।
त्यो बच्चै छ त्यसलाई नदिने। यो खाऊँ अनि बच्चेको माथि लिएर आऊँ है साथीभाइहरू।
यिनीहरूलाई कलर पनि लाउनु हुन्न नि दाइ, ऊ हुन्छ के अरे लुतो आउँछ।
मेरो लागि त यति छ नि, अनि डगलाई त धेरै।
यसलाई त सुई हालिसक्यो, फेरि रिपिट गर्न जानु थियो, गएकै छैनन् भाइ। अस्ति 10 गते हो, 15 भइसक्यो।
नक्कलले धेरै बढ्दै माइसाले थोरै भयो हो।
त्यही भयो अरे।
त्यही भयो, त्यही भएको हो कि के
त्यही भएको होइन।
होइन?
उसलाई मात्रै दियो अरे। आँप त खान्थ्यो त, किन खाइन? फेरि यिनीहरूलाई धेरै गुलियो दिनुहुन्न क्या, कपाल झर्छ।
आम चाहिएन रे उसलाई आमाबाट।
हो,
अँ।
यसको त एकताल त झर्छ कपाल पनि। यता त काँचो काँचो गुलियो रहेछ, पाक्यो भने मन पर्छ होइन।
अँ कपाल सुरुमा खाएको यस्तो गुलियो दङ्ग परेको त।
आज असारे 15 बिकिहाल्छ भने तिनीहरूले जस्ता मलाई त्यस्ता हालिदिन्छन् के।
अँ हो, बिकिने हाल्छ जस्तो भयो नि होइन?
अघि त्यहाँ झगडा गर्नु थियो देशमा,
हो।
उसले भने 150 रुपियाँ दर्जन दिएर केरा भने होइन 180 हो, 10 रुपियाँ घटाउँछु भने।
डक्कलाई पिक्चर
अनि उनले भने तपाईँले नलगे पनि अरूले लगिहाल्छन्, आज
धन्दै केरा
बुकु के गरेको
व्रत छ सब लग्छन् भन्थ्यो क्या।
लगिहाल्छ नि आजको दिन त। चाडबाड नेपालीलाई जस्तो कसलाई लाग्छ र है?
10 रुपियाँ कमाउने, 20 रुपियाँ खर्च गर्ने, साँच्चै हो। नेपाली जस्तो त्यो त घर इन्डियामा त्यस्ता घर छैनन्, नेपाल जस्तो छैनन्, भिआइपी घरहरू स्ट्यान्डर्ड।
फेरि यो मधेसीहरू हुन्छ नि,
महाजन आज्ञा महाजन
तिम्रो घरको।
होइन दाइ, यिनीहरूको इन्डियामा कत्रो कत्रो।
महाजन।
वान्स अगेन सबैजनालाई happy Asar 15, love you all, bye bye from our vlogs. तपाईँहरूलाई भ्लग्स कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्नुहोला भन्दै म टिकी लगाएर कस्तो देखेको छु त्यो पनि भन्नुहोला भन्दै love you all once again, bye bye and once again happy Asar 15।